यो घटना जबसम्म गरिमा चौधरी नानीले न्याय पाउँदिनन् तबसम्म आन्दोलन जारी राखिनेछ। बारा जिल्लाको जितपुर सिमराको घटना हो यो। 3 वर्षीय गरिमा चौधरी सानी नानीलाई बलात्कार गरी छेदविच्छेद तरिकाले हत्या भएको छ। यतिखेर दुईजना हत्यारालाई जिल्ला प्रहरी कार्यालय बाराले हिरासतमा लिइसकेको छ र आन्दोलन गइरहँदा यता पीडित पक्षले हत्यारालाई फाँसी दे सरकार भन्दै चौतर्फी नारा जुलुस गरिरहेका छन्। यतिखेर यो गाउँ समाज निकै शोकमा डुबिरहेको छ। त्यति सानी बच्चीले के नै गल्ती कसको पो गरिन् होला र आज यति ठुलो सजाय पाएकी छिन्। गाउँै सबै शोकमग्न भएको अवस्था छ। यो अवस्थामा सरकारले पनि ध्यान पुर्याउनु पर्नेछ। दिनौँ जस्तो यस्तो बलात्कार घटनाहरू घटिरहेका छन्, किनकि यस देशमा कडा सजाय नभएकै कारणले यस्ता घटनाहरू बढ्दै गइरहेको छ र बढ्दै जाने पनि छ। जबसम्म कडा सजाय नीति र डरलाग्दो किसिमको हुँदैन तबसम्म मानिसमा डर भन्ने चिज नै हुँदैन। अब छोरी चेली बुहारीहरूलाई बचाउन पनि गाह्रो भइरहेको अवस्था पनि छ। यो यस्ता किसिमका देशमा कुना कुना हरेक क्षेत्र गाउँ बस्ती सहरमा यस्ता घटनाहरू दिनौँ बढ्दो छ। यसप्रति सरकारको ध्यानाकर्षण होस्। फाँसीकै सजाय हुनुपर्छ भन्ने सबैको मान्यता छ।